तत्कालीन नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच पार्टी एकता भएको एक वर्षभन्दा बढी भइसक्दा पनि यसले पूर्णता पाएको छैन। पटक पटक नेताहरूले चाँडै नै एकता प्रक्रिया पूरा गर्ने बताए पनि अझै पनि भातृ संगठनहरूको एकता भइसकेको छैन। तर पनि नेताहरूले केही प्राविधिक काम मात्र बाँकी रहेको दावी गरेका छन्। शीर्ष नेताहरूले असार महिनाभित्र एकताको सम्पूर्ण प्रक्रिया टुङ्गाउने दावी गरेका छन्। शुक्रबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले एकता प्रक्रिया केही दिनमै टुङ्ग्याउने दावी गरेका हुन्।
एकता हुन्छ भनेका छन्, जनता ढाँटे हुँदैन, हुँदैन, कहाँ हुन्छ एकता भने भयो। प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ तपाईँहरूले, भन्थे भने होइन, तर हुँदो रहेछ, भयो। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरू कम हुन्छ।
अध्यक्ष दाहालले भने शान्ति प्रक्रिया टुङ्गिए पनि अझै पनि केही समूह यसलाई भाँड्न लागि परेको दावी समेत गरेका छन्। अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रिया भाँड्नकै लागि केही मानिसहरू युरोप भ्रमणमा पनि पुगेको तर्क गरेका छन्।
नेपालको शान्ति प्रक्रिया संसारको सबभन्दा सफल शान्ति प्रक्रिया हो, तर एक थरी मान्छे यही शान्ति प्रक्रिया भाँड्नको लागि तपाईहरुले देख्नुभयो नि, युरोपदेखि कहाँ कहाँ संसारभरि घुमाएका छन्, अनौठो अनौठो भाषा बोल्दै हिँड्छन् तिनीहरू।
अध्यक्ष द्वयले असार मसान्तभित्रै एकता प्रक्रिया टुङ्गिने बताए पनि पूर्व माओवादी नेताहरूले भने मतभेद कायमै रहेको बताएका छन्। शीर्ष नेताहरूले प्राविधिक काम बाहेक एकता प्रक्रिया टुङ्गिसकेको बताए पनि दोस्रो तहका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्।
यो त त्यस्तो चाहिँ होइन। अब छलफल तर्क वितर्कहरू त अलिअलि त चलिरहन्छ पार्टीमा, तर अब त्यस्तो खालको मतभेदै हुने, गम्भीरै मतभेद हुने त्यस्तो खालको विषय चाहिँ होइन।
एउटै पार्टीमा भइसकेपछि विभिन्न इस्युहरूमा, विभिन्न विषयहरूमा छलफलहरू, बहसहरू, कुराकानीहरू, भेटघाटहरू हुनु स्वाभाविक हो। उहाँहरू चाहिँ करिब करिब लगातार 3 दिनसम्म अलिकति यो वैचारिक विषयहरू, खास गरी प्रतिवेदनको बारेमा उहाँहरू अलि छलफल गर्नुभयो।
नेताहरूका यी अभिव्यक्तिले पनि एकता प्रक्रिया अझै केही दिन लम्बिने संकेत गरेको छ। भागबण्डामा एकता प्रक्रिया टुङ्ग्याउने बताए पनि नेतृत्व र जिम्मेवारीका बारेमा नेताहरूले असन्तुष्टि जनाएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ छिरिङ शेर्पाको रिपोर्ट।